कडाकुडु गर्ने बित्तिकै डर लागेर मरिजान्छ। माया लगाऊ। यहाँ सबै सुपारी लडेको छ नि। यहाँ अस्ति म आउँदा माछा मारेको मान्छे नालामा।
नाला हो र?
अनि यो नाला होइन, के हो त? पुल हो? नाला भनेको के हो?
नाला भनेको
बाबु लड्छ है दह्रोसँग पनि। अब कस्तो डेन्जर बाटो। बगानै बगान, यो बगानको रुख चाहिँ के भएको? अनि यता त बगान हरियो न हरियो छ त। यता चाहिँ बगान नसारेको हो कि क्या हो?
काटेको भन्छ।
ए।
कालो कालो छ भित्रको त सेतो हो त नि।
बाबु। कहाँ जानुभएको? कहाँ जानुभएको छोरा? हजुर, ट्याक्कै। ट्याक्कै साना। हेलो, सेवारो, नमस्ते सबैजनालाई, welcome छ मेरो च्यानलमा। अनि तपाईँहरूले हेर्दै हुनुहुन्छ लभली लिम्बुनीको भ्लग। अनि यतिखेर तपाईँहरू हुनुहुन्छ लभली लिम्बुनीको साथमा। तपाईँहरू के कसो गर्नुहुँदैछ? सबैजना सन्चै हुनुहुन्छ होला, होइन? सबैजना सन्चै हुनु पनि पर्छ र आशा छ तपाईँहरू सबैजना एकदम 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 सन्चो हुनुहुन्छ र म पनि एकदम ठिकै छु। र तपाईँहरूको नयाँ दिनहरू कसरी बित्दैछ? मेरो चाहिँ आज चाहिँ म यहाँ जङ्गल, हाम्रो जङ्गल, यो चाहिँ हाम्रो जङ्गल हो। अनि हाम्रो जङ्गलमा चाहिँ अस्ति भर्खर आगो लागेको थियो। अनि म चाहिँ आज चाहिँ सट्ट त्यो गाविस गएर आउँदाखेरि चाहिँ यो बाटो आएको थिएँ, जङ्गल घुम्नु यता साइडमा, यो जङ्गलको बाटोमा। अनि ठ्याक्क आगो लागेको देखेको थिएँ। अनि त्यही भएर म चाहिँ यहाँ जङ्गलमा यसो कहाँसम्म आगो लागेको छ भनेर चाहिँ हेर्नु आएको। अहिले चाहिँ म एक्लै छु, बाबा र बाबु र बाबुको पापालाई चाहिँ घरमै छोडेर आएको। तर मलाई जङ्गलभित्र जानु चाहिँ डर लागिरहेछ, किनभने म डढेको पुरी छु नि त। मलाई मान्छेको डर लाग्दैन, मलाई भूत प्रेतको साह्रो डर लाग्छ। तपाईँहरू को को हुनुहुन्छ भूत प्रेतको डर मान्ने? मलाई त बब्बाल डर लाग्छ। बरु मान्छे त म छोरा मान्छे त चार पाँचजना फाँट्छु जस्तो लाग्छ कि, तर भूत त ओ my God, राति पनि मलाई त कुरै नगर्नु। त्यही भएर मलाई चाहिँ भूत प्रेतसँग एकदम धेरै डर लाग्छ, होइन? अनि त्यही भएर म अब के गर्नु भन्ने कुरा छ क्या। म त के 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 हल्लेको देखेँ है, अहिले के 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 हल्लेको देख्न थालिसकेँ। म धेरै टाढो चाहिँ जान सक्दिनँ होला। यो कहाँसम्म नष्ट भएछ। अस्ति अब आगो लागेको थियो वनमा, कसले आगो लगायो के लगायो त्यो त थाहा भएन, होइन? तर अब त्यो दिन चाहिँ एकदम डेन्जर हुरी, हावा हुरी थियो। किन भोजपुरतिर पनि धेरै धेरै, भोजपुरतिर पनि पाँचवटा कि कतिवटा घरहरू जल्यो भन्ने न्युजहरू आइरहेको थियो। त्यतिखेर हाम्रो पनि यतातिर आगो, यो जङ्गलमा आगो लागेको थियो अनि धेरै नष्ट भएको छ, होइन? अनि म चाहिँ त्यतिखेर यहाँ आएको थिइनँ। अनि आज चाहिँ के कसो रहेछ, कहाँसम्म चाहिँ वन अब पुरै जलेको छ भन्थ्यो, अनि आगो लाग्यो भन्दै थियो, अनि कहाँसम्म आगो लागेको रहेछ भनेर चाहिँ म खासमा यता हेर्न आएको। अनि तपाईँहरूलाई चाहिँ आज हाम्रो जङ्गल आगो लागेको सबै त म देखाउन सक्दिनँ, तर हाम्रो जङ्गल चाहिँ म तपाईँहरूलाई देखाउँछु, होइन? अनि यतिखेर चाहिँ तपाईँहरूले हेर्दै हुनुहुन्छ लभली लिम्बुनीको जङ्गल। तपाईँहरूले हेर्दै हुनुहुन्छ लभली लिम्बुनीको जङ्गलमा आगो लागेको, ल हेर्नुहोस्। अनि ए उठ्नु पऱ्यो खासमा म एकछिन यहाँ कस्तो आज भन्नु नै पर्दाखेरि म अलिक खासै सन्चो छैन कि, अलिकति रिङ्गटा चलेर कस्तो कस्तो एकदम कमजोरी। मैले उहाँ पर के देखेँ देखेँ, कस्तो म त डर लागेपछि त के के देख्छु देख्छु भगवान्। आया। अब यो जङ्गल चाहिँ कहाँसम्म आगो लागेको रहेछ भनेर चाहिँ अब म चाहिँ पत्ता लगाउन सकिनँ क्या, किनभने यो परैसम्म आगो लागेको छ कि के हो। म त एक्लै छु, अनि म डढेको पुरी भइसकेपछि चाहिँ म त जङ्गल त अब यसरी एक्लै यत्रो उज्यालो त फेरि उज्यालो छ नि, उहाँ गाउँघर छ होइन, त्यही पनि मलाई चाहिँ डर लाग्नु थाल्यो। अब म धेरै टाढो जाँदिनँ किनभने म डढेको पुरी हो, मलाई धेरै डर लाग्छ नि त। धन्न एक्लै ट्याउ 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 बोल्दैछ, मलाई अलिकति डर चाहिँ लागेको छैन। यो चाहिँ भयो हाम्रो भद्रपुर 4को होइन, अनि यता मायालु वन सामुदायिक वनको यो भयो हाम्रो वन जङ्गल। हराभरा छैन, जलेर नष्ट छ। हाम्रो वन जङ्गल जलेर नष्ट छ, हेर्नुहोस्। तर दुःख चाहिँ कहाँ लागेको छ भने नि, अब यो जङ्गल कहाँसम्म बलेको जलेको छ थाहा छैन होइन, किनभने अब यो यसरी छैन नि त, हरियोको नाममा एउटा केही छैन, दुःख लाग्दो कुरो चाहिँ त्यहीँ छ। अब कसले आगो लगायो, किन लगायो होइन, यसो चाहिँ नगर्नु पर्थ्यो। अब यो हरियो परियो केही पो छैन त, केही पो छैन। कति चराचुरुङ्गीहरू थियो होला यहाँ, छैन केही। कहाँसम्म आगो लागेको छ। अब म पर पर त जान सक्दिनँ, मलाई डर लाग्न थालेको छ होइन। त्यही पनि अब यो एकदम यो जङ्गलमा आगो लगाउनु पनि राम्रो चाहिँ गरेनन्, कसले गर्नुभएको हो कोनि होइन। यसमा चाहिँ एकदम अलिकति मान्छेहरू भइसकेपछि चाहिँ, मानव भइसकेपछि मानव जति मान्छेको चाहिँ मानव जस्तो व्यवहार गरेनन् होइन। यसरी चाहिँ नगर्नु पर्थ्यो। जङ्गल त सबै नष्ट भएको छ। यता यो पारीपट्टि चाहिँ आगो लागेको रहेछ, यो चाहिँ बाटोवारी। अब यो कहाँसम्म आगो लागेको छ मलाई थाहै छैन। यसरी जङ्गल सबै बलेको छ, जलेर नष्ट छ। बोट बिरुवाहरू जलेर जलेर। सुरिलो रुख सल्लाइ हो, खोजेको तिमीले कसलाई हो, सुसेली हाल्दै ढाकेको उलाको तिमीले कसलाई हो, माया बस। खतरा गीत गाउँछु नि म त फेरि, कहाँ झ्यास गर्दा डर पो लाग्यो त म त। उफ, गर्मी भयो, गर्मी भयो, गर्मी भयो। अब म यहाँबाट जानुपर्ने हुन्छ होइन, किनभने मलाई यहाँ डर लाग्यो नि त। अब यो जङ्गल कहाँसम्म आगो लागेको छ भन्ने पत्तै लाउन सकिनँ। अब म चाहिँ जङ्गल यहाँ चाहिँ अब म यति बस्ने मेरो आँट पुगेन यहाँ, निकै बेर बस्ने मेरो आँट पुगेन जङ्गलमा होइन। त्यही भएर म चाहिँ अब जान्छु। यो जङ्गलमा टक्क फोटो खिचिदिने मान्छे भए एकचोटि म फोटो खिची हेर्नु पऱ्यो। फोटो खिचेँ होइन, एक दुईवटा च्याट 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 गरेर सेल्फी हानिदिएँ। अब म चाहिँ यहाँ हाम्रो जङ्गलमा लबर खेती पनि छ क्या। म कहाँबाट आएको थिएँ? म त यताबाट पाएको थिएँ होला त। अनि हाम्रो यहाँ जङ्गलमा चाहिँ लबर खेती छ नि त। अनि त्यो लबर खेती, लबर बगान छ, खेती होइन, लबर बगान छ। लबर बगान पनि म अब तपाईँहरूलाई म देखाउन जाँदैछु। मेरो बाइक चाहिँ यतिखेर यहाँ पर छ। अनि पहिले म बाइक राखेको ठाउँमा निस्किन्छु अनि त्यहाँदेखि चाहिँ बगान जान्छु। के को बगान भन्दा लबर बगान, लबर राखेको छ नि त त्यहाँ, लबर छ, लबर। तर त्यो लबर कसरी निकाल्छ थाहा भएन होइन। तर यहाँ लबर खेती निकै लामो छ। पहिले म बाइक भएकोमा चाहिँ जान चाहन्छु होइन। लबरको बगान चाहिँ यहाँ छ होइन, तर यहाँ अब कहाँबाट जान्छ मलाई थाहा छैन बाटो चाहिँ। तर अब म यसरी आए मासले नालाबाट जान चाहन्छु। आए सिसाहरू फुटाएको थियो भने यहाँ कसरी चढ्नु, आए मासले चढ्नु पो गाह्रो भयो त। बाटै रहेछ क्या यहाँ नालाबाट आउनुको लागि त। यो चाहिँ लबर बगान भयो टक्कसँगले। यो चाहिँ यस्तो यस्तोबाट यो कालो कालो भाग, यो कालो कालो भागबाट चाहिँ बाँधेर यहाँबाट चोप निकाल्नुहुन्छ अरे भनेर चाहिँ मैले सुनेको होइन। यो चाहिँ यसरी देख्न सकिन्छ लबर बगान। कस्तो आनन्द आउँछ यहाँ, कति आनन्द आउँछ। बाफ्रे के मजाले रोपेको, फेरि रोप्नुपर्ने। आमामा लबर खेती है यो चाहिँ, यो चाहिँ लबर खेती ल गाइस, यो चाहिँ लबर खेती। यहाँ यसरी लबर यहाँ खेती गर्छ होइन। यो आफ्नो यो लबर चाहिँ कहाँ रुख चाहिँ कहाँसम्म रोपेको छ भनेर चाहिँ ठ्याक्कै मलाई पनि थाहा भएन। तर मैले अघि बाटो आउँदाखेरि हेर्दाखेरि चाहिँ नि यो निकै पर, किनभने यो यता जङ्गलदेखि परको मेन त उता बाटो पिच आउनेसम्म छ रहेछ। तर अब लम्बाइ कतिको छ, चौडाइ कतिको छ भनेर चाहिँ विशेष रूपमा थाहा भएन होइन। तर जस भयङ्कर रोप्नु भएको रहेछ। अनि अब म तपाईँहरूलाई मजाले जानकारी दिन त चाहन्थेँ होइन, यो के खासमा के गर्छ अनि यो किन रोपेको भनेर चाहिँ दिनु चाहिँ चाहन्थेँ। तर मलाई पनि यसको चाहिँ पुरै जानकारी छैन। यति चाहिँ हो कि यो लबर खेती हो अनि यहाँबाट चाहिँ चोप निकाल्छ अनि यसको कटिङहरू गर्नुपर्छ, यसलाई पनि के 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 गर्नुपर्छ अरे नि त भनेर भन्नुहुन्थ्यो। कस्तो आनन्द, कति आनन्द ठाउँ हेर्नु त। यो चाहिँ भयो लबर खेती होइन, लबर खेती होइन, लबरको बगान, लबर खेती नै भन्नु होला नि होइन। यसरी रोप्नु भएको छ यहाँ। माथि त कति राम्रो पो देखिँदो रहेछ टक्कसँगले। तपाईँहरूलाई मैले यो लबर, यहाँ लबरको नर्सरी देखाएर जानकारी दिनु खोजेको थिएँ, फेरि केही होइन नि। यति हो कि मलाई चाहिँ यहाँ आउनु एकदम पहिलेदेखि मन थियो होइन, अनि पहिल्यैदेखि नै आउनु मन थियो। अनि कस्तो रहेछ, के रहेछ, कहाँसम्म रहेछ भनेर हेर्नु मन परेको थियो। त्यही भएर चाहिँ मैले देखाउनु खोजेको, तर मलाई खास के हो यो थाहा छैन भन्नु अरे क्या। आया हात गोलो, म फोटो खिच्छु ल एकचोटि यो बाटोमा। पर टिल्ली टल्किरहेछ, के हो त्यो बाटो, ए के बाख्रा हो कि हरिण हो कि बँदेल हो कि होइन, हरिण बँदेल त होइन होला, बाख्रा नै होला होइन। किनभने यहाँ छेउछेउमा गाउँ छ नि त, त्यही भएर हँदेल हरिण हँदेल होइन हरिण र बँदेल चाहिँ नहुनु पर्ने हो जस्तो लाग्छ मलाई जहाँसम्म। अनि अब यस्तै छ जिन्दगानी माछा पानीमा होइन। हाम्रो गाउँठाउँ चाहिँ तपाईँहरूलाई मैले आज हाम्रो गाउँमा मेरो गाउँको जङ्गल पनि आगो लागेको देखाइ गएँ, मेरो जङ्गल पनि देखाइ गएँ। जङ्गल चाहिँ अब के देखाएँ भन्नु होइन, पुरै जङ्गलमा जानु सक्दैन एक्लै टाइममा डाँडाको पुरीमा, त्यही भएर मैले तपाईँहरूलाई देखाइनँ। अनि अहिले चाहिँ म यो लबर घारीमा छु। यहाँ चाहिँ पानी परेको बेला अनि त्यहाँदेखि हावा आएको बेला हाम्रो गाउँको छ्यामा र काकी हुनुहुन्छ दुईजना चाहिँ 3 बजे रात, 3 बिहानै झिमझिम रिमरिममै, झिमझिममा होइन रिमरिममै 3 बजे नै पानी पर्नु हुँदैन अनि के भन्छ हावा चल्नु हुँदैन, आउनुहुन्छ। किन भन्नुहुन्छ नि यो दाउरा, यसको दाउरा दामी बल्छ अरे, हुर्र बल्छ अरे। अनि त्यही भएर दाउरा कति कति निकाल्नुहुन्छ यो लबरको दाउरा। काकीहरू खतरा हुनुहुन्छ, काकी र छ्यामा दुईजना हुनुहुन्छ। कति हो कति दाउरा निकाल्नुहुन्छ यहाँबाट यसरी। यो चाहिँ भयो अब हाम्रो जङ्गल। अब म घर जान्छु। झिमझिमाउने आँखाले मनै मेरो अल्झियो। तपाईँहरूले देखिसक्नुभयो होइन, जङ्गल, जङ्गल अनि त्यहाँदेखि हाम्रो भयो लबर प्लान्ट, लबर प्लान्ट भनौँ कि अथवा के भन्नु है, लबरको अब यहाँ उहाँहरूले यो खेती नै गर्नुभएको छ नि त, व्यवसायिकको रूपमा लिनुभएको छ यसलाई। अनि सायद यसबाट आम्दानी पनि निकै हुन्छ होला भन्ने मलाई लाग्छ। अनि यहाँ कर्मचारीहरू पनि धेरै हुनुहुन्छ, तर यसको काम चाहिँ कतिखेर हुन्छ मलाई ठ्याक्कै थाहा भएन, किनभने हाम्रो गाउँको एकजना दिदी पनि यसमा काम गर्नुहुन्छ। अनि यसमा कर्मचारीहरू पनि निकै हुनुहुन्छ, तर खासमा यो कतिखेर बेला हो भनेर चाहिँ थाहा भएन। जस व्यवसायीको रूपमा यो एउटा लबर प्लान्ट पनि रुख पनि रहेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ भर्खर भर्खर थाहा हुँदैछ, किनभने अब मैले त देखेको थिइनँ। झापा आएर पनि अझ यो म चाहिँ केही वर्ष मात्र हुँदैछ नि त थाहा पाउनु थालेको यो झापामा चाहिँ, यहाँ चाहिँ यसरी खेती गरेको छ भनेर, नत्र मलाई थाहा पनि थिएन। अब म चाहिँ बाइक भएकोमा जान्छु, किन भन्दाखेरि नि अब घर जानु पनि पर्ने हुन्छ। अनि बाबु र बुढोलाई चाहिँ घरमा छोडेर आएको। अब म घर जान्छु। घर जानुभन्दा अगाडि एकचोटि चटपटे खाएर जान्छु। चटपटे दोकानमा जान्छु अनि चटपटे खान्छु अनि मात्र घर जान्छु। पहिले चाहिँ म सबैप्रथम त म यो जङ्गलबाट निस्किनु पर्ने हुन्छ, किनभने मलाई डर लाग्न थालिसक्यो। यहाँ चाहिँ घर फर्किँदा फर्किँदै होइन, यहाँ जङ्गलको बाटो छेउमा, यो जङ्गलको बाटो छेउमा यसरी जङ्गलको छेउछेउमा बस्नेहरूले चाहिँ बाँस रोप्नु भएको रहेछ। यो बाँस चाहिँ सायद उहाँहरूकै होला होइन। यसरी जङ्गलको छेउमा बस्नुको फाइदा चाहिँ यस्तो पनि रहेछ है, किनभने यो बाँस त आफ्नो भयो नि त होइन। यो बाँस रोपेर यसो बाँसहरू बेचेर आम्दानी निकाल्न सकियो। जङ्गलको छेउमा बस्नुको फाइदा चाहिँ यस्तो रहेछ है, किनभने यहाँ बाँस रोपेर उहाँहरूले बिक्री गर्नुहुन्छ नि त। यो चाहिँ भयो उहाँहरूले रोप्नु भएको बाँस। अब म घर जान्छु। मेरो बाइक चाहिँ ऊ यहाँ छ। ए, कति बाख्री, कति नराम्री बाख्री हौ, लुती नलुती रहेछ। अब म चाहिँ घर जान्छु। मेरो चाहिँ बाइक उहाँ छ। जस हावा चाहिँ सरर आइरहेछ, हावा चाहिँ सरर आइरहेछ। मेरो बाइक त शीतलमा राखेको अरे, झन् साह्रो। यो चाहिँ भयो हाम्रो फुटबल ग्राउन्ड, जङ्गल छेउको फुटबल ग्राउन्ड होइन, उता ज्ञानचोकमा पनि छ। अनि यो चाहिँ यताको भयो। यहाँ चाहिँ गेमहरू हुन्छ, ठुल्ठुलो गेमहरू हुन्छ यहाँ। यहाँ पनि, यता पनि आगो लागेको छ जङ्गलमा। यो चाहिँ भयो फुटबल ग्राउन्ड हाम्रो। अब चाहिँ घर जाने हो म होइन। घर जाँदा जाँदै अब यहाँ मैले चाहिँ यो के भन्छ, जङ्गल पनि तपाईँहरूलाई देखाइसकेँ होइन, जङ्गल। अनि त्यहाँदेखि लबर प्लान्ट, लबर खेती भनौँ न होइन, लबरको अब यहाँ व्यवसायको रूपमै अब उहाँहरूले गर्नुभएको छ। कति वर्ष भयो त्यो चाहिँ पनि मलाई थाहा छैन है। फेरि कति वर्ष भयो, कति वर्षसम्म हुन्छ अथवा कति वर्ष हो यसको आयु, केही थाहा छैन। जस तपाईँहरूलाई मैले देखाएँ, यहाँ चाहिँ लबर खेती छ, यता चाहिँ यहाँ चाहिँ भयो लबर खेती। अनि म चाहिँ अब जान्छु घर। अनि घर जानुभन्दा अगाडि चाहिँ नि चट्टसँगले त्यहाँ चटपटे दोकान पर कोइराला निरौलाकोमा चाहिँ त्यहाँ दिदीले चटपटे मिठो बनाउनुहुन्छ। अनि त्यहाँ गएर म चाहिँ चटपटे खान्छु। अब चटपटे खाने हो, ट्यु ट्यु जाने हो। यो भयो मेरो हरपलको साथी। खोइ हौ मेरो हरपलको साथी? यो भयो मेरो हरपलको साथी। हरपलको साथी तिमी मात्र हौ मेरो हरपलको साथी। मलाई रिस उठ्यो भने, मलाई कता कता जानु मन पऱ्यो भने म यही बाइकमा चढेर कहाँ कहाँ जान्छु, तर मलाई रिस उठ्नुपर्छ। आए, गर्मी गर्मी गर्मी, हाइको गर्मी। म चाहिँ चटपटे सटपटे पनि खाइनँ होइन, त्यत्तिकै डाइरेक्ट घर आएँ। अब गर्मी पनि छ है, चटपटे फेरि यतिखेर कति 2 त कति बज्दैछ, फेरि के चटपटे खाइराख्नु, भोक पनि लागेको छैन। अनि त्यही भएर चटपटे नखाइकन घर आइपुगेँ। अनि अब त्यही त हो होइन, घर आइपुगेपछि त त्यही त हो, छोरी मान्छे आइमे आइमे मुला छोरी मान्छे हामीको काम के हुन्छ र होइन।
घर आइसकेपछि त्यही हो, मेरो भाइ कान्छी परिरहेछ घाँस घाँस, कति घाँस माग्छ। अब त्यही हो, अब चट्टसँगले अब काम गर्नुपर्ने हुन्छ। अनि तपाईँहरूलाई अब मेरो यो भ्लग कस्तो लाग्यो होइन, कमेन्ट गर्नुहोला। अनि मेरो भ्लगहरू हेरिराख्नु भएको छ कि छैन सबैजनाले, लभली लिम्बुनीको भ्लग पनि हेरिदिनु होला, माया गरिदिनु होला होइन भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। र को कोले मेरो भ्लग हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। जसले हेरिराख्नु भएको छ मेरो भ्लग उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद ल, धेरै धेरै धन्यवाद ल तपाईँहरू सबैजनालाई। अनि म आजको दिन, आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। Okay, bye bye.